मरौ घरमा है, मरौ घरमा चाहिँ सिएम साहब चाहिँ जुन जुन जग्गामा मरौ घरमा जान्छ, त्यो मरौ घरमा गएको टाइममा चाहिँ, मरौ घरमा गएको बेलामा चाहिँ त्यो हाम्रो सिएम साहब त त्यो अब पीडित परिवारलाई, दुखी परिवारलाई भेट्नु गएको हो नि त है। तर त्यो अगाडि नै त्यो हाम्रो अझै सिएम साहब पुग्नुभन्दा अगाडि चाहिँ त्यो हरियो झिँगा, डिँगा भनौँ न, झिँगादेखि अझै डिँगा, त्यो हरियो झिँगा, त्यो सिनुमा बस्ने झिँगाहरू जस्तो मान्छेहरू चाहिँ खासमा चाहिँ किन गएर त्यो मरौ घरको मान्छे जुन चाहिँ मान्छेलाई भेट्नु गएको छ सिएम साहब है, त्यो मान्छेलाई चाहिँ बिचरा कहाँ हो कहाँ पछाडि राखी छोडेको हुन्छ। बिचरा उहाँ रुममा पस्ने, सिटिङ रुममा पस्ने मौका पनि पाएको छैन। त्यो अरू चाहिँ त्यो हरियो झिँगाहरू चाहिँ किन चाहिँ वरिपरि गएर सिटिङ रुमको वरिपरि बसिदिनु? तपाईँलाई लाज सरम हुनुपर्ने हो। तपाईँहरूको घरमा चाहिँ मरौ परेको होइन। जो घरमा सिएम साहब जान्छ मरौ घरमा, त्यो पीडितलाई चाहिँ एकदम त्यो पीडित परिवारले मात्रै भेट्नु पाउनुपर्छ। सिएम साहब चाहिँ त्यो पीडित परिवारको घरमा गएपछि चाहिँ त्यो पीडित परिवारको बुढा बुढी, नानी, छोरा छोरी को को हुनुहुन्छ है, बित्ने त बितेर गयो, मर्ने त मरेर गयो, तर त्यो जो रहेको हुन्छ उहाँहरूले मात्रै आउँदो समयमा चाहिँ भेट्नु पाउनुपर्छ। तपाईँहरू चाहिँ झिँगा, त्यो हरियो झिँगा, त्यो के हो, सिनुमा घुम्ने झिँगाहरू जस्तो भएर चाहिँ अगाडि नै गएर त्यो हरियो झिँगाहरू जस्तो भएर चाहिँ सिएम साहबलाई नघेर्नु। सरम लाग्छ, तपाईँ सरम हुनुपर्ने। तपाईँहरूको घरमा पनि के तपाईँहरूको घरमा सबैकोमा मरौ परेर चाहिँ तपाईँहरू गएको हुन्छ? तपाईँहरू पनि सबैकोमा आफ्नो आफ्नो एक एकवटा परिवार मरेर चाहिँ गइरहेको हो खासमा चाहिँ सिएम साहबलाई भेट्नु। यस्तो घिनलाग्दो पाराले भन्नु मनपर्छ मलाई तपाईँहरूको, म हेर्छु कि तपाईँहरू यति साह्रो पनि नगर्नुहोस्। एउटा कति बेला भेट्नुपर्ने सिएम साहबलाई, कति बेला नभेट्नुपर्ने, कति बेला मरौ परौमा जाँदाखेरि आफूले कस्तो, के अरे, सिएम साहबलाई ट्रिट गर्नुपर्ने हो, अनि त्यहाँको त्यो पीडित दुखी परिवारलाई टाइम दिनुपर्ने हो। त्यो चाहिँ हाम्रो पार्टीको कार्यकर्ताहरूकोमा त्यो चाहिँ यहाँ गिदीमा हुनुपर्छ सबैलाई। तपाईँहरू चाहिँ यस्तो झिँगा, त्यो के हो, सिनुमा घुम्ने झिँगा जस्तो नहुनु होला। आउँदो समयमा सबैजना सुध्रिनु होला। आमामामामा, सिएम साहब कुनै पनि मरौ घरमा गयो भने म हेरिरहेको हुन्छु, विचार गरिरहेको हुन्छु कि आमाम, त्यो झिँगा, त्यो के हरियो झिँगा भन्केको जस्तो तपाईँहरू चाहिँ हरियो झिँगा हो, झिँगा, त्यो सिनु खाने झिँगा हो तपाईँहरू। त्यो झिँगा चाहिँ अघि पुगेर नि यस्तो चम्चे गर्नु, के अरे, मरौ घरमा बिचरा त्यो मरौ घरको परिवार चाहिँ बिचरा त्यो दैलोदेखि पस्ने मौका पाएको हुँदैन हौ गाँठे। सिटिङ रुममा के अरे, त्यो बाहिर अरूले चाहिँ घेरेर अरूबाट, अरू बाहिरबाट आउने त्यो झोले चम्चेहरूले चाहिँ, पार्टीको कार्यकर्ताहरूले चाहिँ के अरे सिटिङ रुम भरिदिन्छ। अनि त्यो बिचरा त्यो दुखी पीडित परिवारले चाहिँ सिएम साहबलाई केही भन्नु पनि पाउँदैन, केही भन्नु पनि सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरू सुध्रिनु होला। तपाईँहरू चाहिँ झिँगा हो, झिँगा। तपाईँहरू चाहिँ सिनुमा घुम्ने झिँगा जस्तो नभइदिनु होला। कमसेकम अरू बेला त सिएम साहबलाई घेर्यो घेर्यो, कमसेकम त्यो मरौ परौमा आउँदाखेरि त त्यो हाम्रो मरौ परौको जो पनि जसको घरमा मरौ भएको छ त्यो परिवारले खुल्ला भेटोस् न। त्यो जति मर्ने मरेर गयो, बित्ने बितेर गयो, तर जो रहेको परिवारले चाहिँ खुल्ला भेटोस् न, उहाँहरूले मात्रै भेटोस् न। तपाईँहरू चाहिँ किन त्यो, के अरे, तपाईँहरूको घरमा पनि एक एकजना मरेर आएको जस्तो गर्नुभएको? आइन्दादेखि चाहिँ हामी सोच्न, सारा सिक्किमको जनताले सोच्नुपर्छ, जसले चाहिँ सिएम साहब मरौ घरमा जाँदाखेरि घेरेको हुन्छ नि त्यो झिँगा जस्तो भएर, तिनीहरूको घरमा पनि एक एकवटा चाहिँ मरेको रहेछ भनेर सम्झिनुपर्छ है। त्यो सोचिदिनुपर्छ। अनि मात्रै हाम्रो जो पीडित परिवार हुन्छ, त्यो परिवारले चाहिँ खुल्ला भेट्नु पाउँछ होला जस्तो लाग्छ। नत्र भने चाहिँ यो डिँगाहरूले, यो झिँगा, यो सिनुमा घुम्ने हरियो झिँगाहरूले चाहिँ कहिले पनि हाम्रो बिचरा पीडित परिवारहरूलाई केही पनि सोचिदिँदैन, सिएम साहबलाई भेट्नु दिँदैन, घेरेर वरिपरि घेरिरहेको हुन्छ। तपाईँहरूको परिवारबाट पनि एक एकजना मरेको हुन्छ र चाहिँ घेरेको हो सिएम साहबलाई। र आउँदो समयमा तपाईँहरूले घेर्नुभयो भने चाहिँ म सारा सिक्किमको हाम्रो, के अरे, जनताहरूलाई म एउटा मेसेज दिन चाहन्छु, जसले चाहिँ यसरी घेर्छ नि, के अरे, मरौ घरमा सिएम साहब जाँदाखेरि चाहिँ अरू बाहिरको मान्छेले यसरी घेर्छ नि, त्यो घरको, त्यो घेर्ने मान्छेको पनि एक एकवटा परिवार चाहिँ मरेको रहेछ भनेर सोचिदिनुपर्छ है हामी। नत्र भने तपाईँहरू आफै अन्डरस्ट्यान्डिङ गर्नु होला। त्यो जो मरौ घरमा सिएम साहब जानुहुन्छ, त्यहाँ गएको बेलामा चाहिँ त्यो पीडित परिवारलाई मात्रै खुल्ला भेट्नु दिनुपर्छ। हवस्, धन्यवाद।